Hello guys, welcome back to my channel. Welcome back के भन्नु, मेरो फर्स्ट भिडियो यो युट्युबको। सो यो च्यानलको नाम पनि के हुने होला थाहा छैन, मेबी म चन्द्रमान भन्ने
ओइ टिभी बज्यो यार।
च्यानलमा मैले अपलोड गर्छु। सो केही छैन, अलिअलि टिभीको नोइज होइन, एकदम र भिडियो हुनेवाला छ, एकदम चिया गफ with Abhishek Maharjan, Abhishek gaming. So अनि आजको यो भिडियोमा चाहिँ हामीहरू अरू केही पनि होइन, हामी गफ गाफ गर्नेवाला छौँ, चिया खाने, गफ गर्ने, अरू केही पनि छैन त्यस्तो साह्रो।
चिया खाने चिया।
सो कहाँबाट
मलाई चाहिँ अलिक काली देखाइरह होला है रिमाल भन्दा।
बाल भएन नि, म पनि काले नै हो, हाम काले तो क्या हुआ दिलवाले गाइज होइन।
हो नि,
सो अनि कहाँबाट स्टार्ट गर्ने त हामी भन्दाखेरि युट्युब जर्नीबाट स्टार्ट गरिदिउँ अलिक सर्ट सर्टमा, अनि तिमी र म कसरी भेट्यौँ भन्ने नि भनिदिउँ न।
गरम गरम।
सो या युट्युब जर्नी ल सुनाऊ तिम्रो।
क्यामेरा क्वालिटी चाहिँ अलि एडजस्ट गर्नु होला होइन, अलिकति लो छ है फ्रन्ट क्यामेरा त्यस्तै हो।
हजुर ओके, केही छैन, ल सुरु गरौँ, तिम्रो युट्युब जर्नीबाट सुरु गरौँ ल।
अब के
कहाँबाट सुरु भयो? अब तिमीले फ्री फायर खेल्न कहाँबाट सुरु गर्यौ सुनाउ न।
मैले फ्री फायर खेल्न खासमा यस्तो भयो, मैले स्कुल टिभी खोजिरहेको यार, बन्द गरिदिउँ न टिभी, कहाँबाट गर्ने है?
गर्देऊ न,
टिभी नचला 3-4 वर्ष भयो।
टिभी नै बन्द गर्नु ल, केही भएन ल।
मैले स्टार्ट गरेको चाहिँ होइन, कसरी भन्दाखेरि उता क्या मैले क्ल्यास रोयल भन्ने खेल्थेँ कि, अनि साथीहरू मेरो साथीहरूले चाहिँ अनि क्लासमा फ्री फायर खेला देख्थेँ, अनि साथीहरूले ल खेलम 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 भने होइन, सबले खेल्थ्यो भनौँ न।
कसरी? म नि खेल्छु यार।
अनि मलाई पनि खेल्न मन लाग्यो, के छ के रहेछ भनेर डाउनलोड गरेँ। आजभन्दा 6 वर्ष अगाडि भयो है, तर
6 वर्ष ठिक छ, सबै धेरैजनाको यस्तै छ, उल्टो भयो यार। सेतो चिया हामी, सो हामी चिया सुरु गरौँ।
हामी काटेको छ ए चप हानौँ न, कहाँ खान लाग्छ।
या
मिठो मिठो मिठो, जे पनि मिठो, जे पनि मिठो।
मिठो मिठो मिठो, ल सुरु गरौँ। अघि होइन गाइज, बाई the way अर्को भ्लग च्यानल पनि मैले खोल्ने सोचिरहेको छु, यही च्यानलमा नि हाल्न सक्छु। यदि भ्लग च्यानल खुल्यो भने चाहिँ यसो डिस्क्रिप्सनतिर लिङ्क हालिदिन्छु।
सुन न, रक्सीमा मुत दियो भने मिठो भन्छ होला।
त्यस्तो त गर्नु हुँदैन, नो नो नो, यस्तो गर्नु हुँदैन साथीहरू।
अनि क्ल्यास रोयल खेल्थेँ क्या, अनि पछि होइन 81 साथीहरूले चाहिँ फ्री फायर खेलौँ भन्न थाल्यो, अनि मैले डाउनलोड गरेर ट्राई गरेँ होइन,
कस्तो लाग्यो फर्स्ट एक्सपिरियन्स कस्तो तिम्रो?
हावा नै थियो यार, खेल्नै नआउने थियो मलाई। तर आजभन्दा 6 वर्ष अगाडि थियो होइन कति। अनि त्यतिखेर चाहिँ जे होस् मलाई खेल्न आउँदैन थियो। अगाडि गेम आएको त्यस्तै 3-4 महिनापछि होला क्या, 3-4 मन्थ्स भयो होला गेम आएको, फ्री फायर आएको। अनि त्यतिखेरदेखि खेल्थेँ मैले। अनि पछि टक्क लाएर अनि खेल्थेँ टाइम पासको लागि। अनि मेरो भिडियो बनाएको थिएन त्यतिखेर, अनि टाइम पासको लागि खेल्थेँ।
भिडियो चाहिँ कहिले बनाउनु सुरु गर्यो? ओके
म स्कुलमै थिएँ है, तर 8-9 क्लासमा थिएँ। अनि मेरो ट्याब्लेट पनि थियो क्या,
ओके, ओहो,
यस्तो ल्याग भई यस्तो के फ्याक्ट्रीको माथि यति धेरै मान्छे झर्छ नि त। अनि पछि मान्छेहरू धेरै आएपछि त्यो फिस फाइट गर्न खोज्ने थिएँ।
अनि त्यसपछि अड्क्यो यस्तो मुक्का हान्दाखेरि पनि बिचमा अड्किन्छ होइन।
अनि मेरो चाहिँ अड्क्यो है, अड्क्यो त के मेरो गेमै मेरो यस्तो भयो के
के भयो?
फिस फाइट गर्ने भनेर वात्तै झरेको थियो नि त फ्याक्ट्रीमा सबजना। अनि के भयो भन्दाखेरि एक्कासी त्यो के अरे फिस फाइट गर्ने बेला त्यो के अरे ट्याब्लेट ब्याक भइदियो कि मेरो ट्याब्लेट ब्याक भयो भन्नाले गेम ब्याक भयो।
अनि के फुटाएको?
मेरो पालि रिस उठेर ट्याब्लेट यस्तो गरेर भित्तामा भ्याङ्ग फाले है,
र त्यस्तो त्यस्तो जोस चाहिँ मलाई जिन्दगी आएन। मेरो पनि 1 GB phone थियो होइन स्टार्ट गर्ने बेलामा, त्यस्तो जोस चाहिँ आएन यार फाल्न।
अनि ब्याङ्ग फाल्ने होइन मैले,
अब त्यो फाल्यो भने घरकाले उल्टो फालिदिन्छन्।
अनि मैले फाल्थेँ है। मैले यस्तो पछुतो पाएको थिएँ त्यसपछि 8 क्लासमा होला के अरे त्यो जाडो महिनाको टाइम थियो, भ्याङ्ग फाल्थेँ अनि फुट्यो है।
ओके,
अब बर्बाद, 1 महिना गेम खेल्न पाएन मैले। अनि 8 क्लास सक्यो मेरो है। 8 क्लास सकेर अनि 9को मैले फर्स्टतिर मोबाइल पाएँ अर्को होइन, त्यो नि यति धेरै रिक्वेस्ट गरेर। अनि
उ थियो नि त, लकडाउन थियो नि त हाम्रो 9-10 को बेलामा त। अनि अनलाइन क्लास पढ्नलाई 9 को लास्टतिर हो नि त, अनि अनलाइन क्लास पढ्नलाई मलाई नि त्यही भएर किनिदिएको थिएँ।
10मा हो त्यो त, ए 9मा नि हो। अनि 9को फर्स्टमा उ त्यो भयो, अनि लकडाउन सकडाउन भयो के। अनि 9को लास्टतिर लकडाउन सकडाउन भयो, तर 9को फर्स्टमा मैले मोबाइल पाएको थिएँ। अनि त्यसपछि त्यसमै खेल्न थालेँ। अनि जब लकडाउन भयो, जब फ्री भयो नि, त्यसपछि बल्ल मैले च्यानल खोले। हो एउटा युट्युबर थियो कि मैले हेर्ने युट्युबर, रियाक्टोनेट भन्ने,
ए रियाक्सन ओडी मैले पनि चिन्छु, ए यो त क्या दामी यार भनेर होइन, जसको नि आमामामावाला दिन्छ होइन रियाक्सन।
अँ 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 अनि मैले के यस्तो हावा यसले रियाक्सन गर्छ, मेरो यस्तो हावा रियाक्सन गर्दा त भ्युज आउँछ, मेरो किन भ्युज आउँदैन भने मैले च्यानल खोलेँ कि बिल्ला हाने होइन जे होइन।
I know that bro. Video अब मेरो किन आउँदैन। सो रियाक्सन डी ब्रदर हेरिरहनु भएको छ भने सरी, तर हेर्नु हुँदैन थाहा छ। ओके ल कन्टिन्यू गर। त्यसपछि तिमीले सुरुमा मिथ बस्टरबाटै सुरु गरे कि गेम प्ले भिडियो?
अनि पहिला गेम प्ले भिडियोबाट च्यानल खोलेँ होइन, च्यानल खोलेँ। अनि त्यतिखेर चाहिँ अनि मलाई के पनि नलेज थिएन, म चाहिँ सब टु सब गरेर सब्सक्राइबर बढाउँथेँ, सबैले त्यस्तै गर्थ्यो होला।
म पनि त्यही गर्थेँ, सबै धेरै त्यही गर्ने नै हो सुरुमा।
अनि टक्क लाएर होइन सब टु सब गरेर बढाएँ बढाएँ बढाएँ, भ्युज नै आउने, भ्युज नै नआउने है, दिनभरि त्यो गधा जस्तोमा दिनभरि सब टु सब गरेर बस्थेँ।
अनि घट्थ्यो नि कति बेला त, मतलब गरिदिन्थ्यो, माइनस गरिदिन्थ्यो, डिमोटिभेट यस्तो हुन्थ्यो होइन।
घट्थ्यो, डिमोटिभेट हुन्थ्यो।
अझै ऊ पनि के अरे डिभाइस क्वालिटी पनि त्यति गतिलो त हुन्थेन होला त्यति बेला। कति जिबी ऱ्याम थियो तिम्रो पहिला बनाउँदा?
मेरो 2 GB RAM होला सायद।
2 GB होइन। अनि त्यसपछि चाहिँ उसले त्यसपछि के गर्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। त्यो पछि 500 सब्सक्राइब उसको 500 हुँदाखेरि मैले मेबी भेटा होइन, हामीले भेटेको पनि यससँग मिलाएर भनिदिउँ।
अँ अँ
सो 500 हुने बेला चाहिँ मैले भेटाएँ ब्रोलाई। अनि त्यसपछि ब्रोलाई भेटिसकेपछि के भन्दाखेरि भिडियो भेटेँ, कमेन्ट गरेको थियो, उसले Q&A गरेको थियो, अनि कमेन्ट गरेको थियो। मेरो च्यानलको नाम छोटा टोन्डे थियो त्यति बेला होइन। मैले पनि कन्टेन्टहरू त्यो अहिले खुकुरी गेमिङले हाल्ने जस्तो हाल्थेँ क्या, न्युज एन्ड अपडेट्स भनेर, न्युज एन्ड अपडेट्स हो कि के अरे leaks and update, leaks and update हाल्थेँ।
टोन्डेको अपडेट्स, leaks and update.
सो भ्युजहरू पनि राम्रै आउँथ्यो। के गर्थेँ मैले, मेरो एउटा ट्रिक सुनाउँछु है। मेरो ट्रिक चाहिँ के थियो भन्दाखेरि अब नेपाली सुटर र अर्को एनपिजी गेमर भन्ने त्यति बेला उ त्यो गर्ने थियो, न्युज कभर गर्ने ऊ जस्तै थिए।
मेरो चाहिँ त्यतिखेर च्यानल सानो थियो, 100-150 भ्युज आउँथ्यो, तर मेरो न्युज चोर्थ्यो त्यो एनपिजी र नेपाली सुटरले, हो चोर्थ्यो त।
अनि उसको सानो हो चोर थियो, ला चोरहरू रहेछ ओइ नचोर है। अन्त अहिले बनाउँदैनन् भिडियो तिनीहरूले होइन, अब कहाँ कहाँ पुगिसक्यो, क्यानाडा अस्ट्रेलिया होला नि तिनीहरू अहिले होइन।
खै अहिले के अरे।
सो अनि त्यसपछि कहाँ पुगेको थिएँ म भुलिसकेँ। ए अँ उसलाई भेटेँ होइन, उसले मलाई अनि Q&Aमा रिप्लाई पनि दियो।
अँ
अनि एउटा स्टार्क स्टुडियो भन्ने उसकोमा कमेन्ट गर्ने होइन। अनि म फेरि यस्तो एनपिजे जसले पनि भिडियो बनाउँछ तिनीहरूकोमा कमेन्ट गर्नेलाई रिप्लाई गर्ने, नेपाली हो भने मलाई सपोर्ट गर्नुहोस् भनेर होइन। अनि इमोसनमा बगाइदिन्थ्यो कि मान्छेहरूलाई। अहिले साइकोलोजी पढिरहेको छु, पहिलेदेखि म मान्छेको साइकोलोजी बुझ्ने मान्छे होइन।
अँ
अनि त्यसपछि अब इमोसनमा बगाइदिने मान्छेहरूलाई अनि चाहिँ सब्सक्राइब गर्थेँ ब्रो, मेरो 1K पुगा हो त्यसरी लिटरली।
अँ
अनि एकचोटि त अझ कन्ट्रोभर्सी भएको थियो कि ज्ञान गेमिङले हो कि एउटा थियो त स्काइलर्डले, त्यसले जे पाइ त्यही भनेको थियो क्या नेपालीको बारेमा, नेपाली अनि नेपालीले हेरिदिन थाल्यो, अनि कमेन्टमा हेरिदिन थाल्यो नि त।
अँ अँ ज्ञान गेमिङले भनेको थियो।
अनि एउटा किलर भन्नेले नि टुबीलाई मोटे भनेर के भनेर उ त्यो गरेको थियो।
अँ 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 त्यो मोमोवाला भनेको थियो किलरले, स्पोर्ट्स प्लेयर हो त्यो।
म मलाई हो त्यो तिनजनाले त्यस्तो नराम्रो भन्ने बित्तिकै तिनीहरूको भिडियोमा नेपालीको नराम्रो कमेन्ट आउँथ्यो कि।
अँ
अनि त्यहाँ गएर अनि गाली दिन्थ्यो तिनीहरूले। अनि नेपाली भएर नेपालीलाई सपोर्ट गरौँ र इन्डियालाई नगरौँ भनेर मैले तिनीहरूको रिप्लाई दिन्थेँ कि। त्यसरी मैले 1K पुगा हो ब्रो लिटरली। एक दिन त मैले 100 सब्सक्राइबर बढायो कि।
त्यसरी
अनि मेरो साथी प्रवेश, त्यसले भिडियो हेरेको कि नै होइन अहिले। सो यो प्रवेशले पनि होइन मलाई युट्युब स्टार्ट गर्ने बेलामा एकदमै हेल्प गरे। मलाई थम्नेल कसरी हाल्ने त्यो गर्ने कसरी थाहा थिएन।
मलाई पनि थाहा थिएन है, एकजनाले भने थम्बनेल भने के हो भनेर सोध्थेँ कि म त।
सो त्यही थम्नेल कसरी हाल्ने, डिस्क्रिप्सन कसरी हाल्ने, एकछिन युट्युबको बारेमा त्यसले सिकायो। तर त्यो मान्छे कन्सिस्टेन्ट भएन। त्यो मान्छे कन्सिस्टेन्ट भएको भए होइन त्यसले गर्थ्यो केटो हेरिरहेको भने अझै पनि गर होइन। सो मेरो पनि त्यस्तो दामी सब्सक्राइबर त छैन। मैले कहाँ पुगेको थिएँ रे साथी यार, फेरि भुलेँ, मेरो दिमाग के हो।
त्यही तिमीले त्यो किलरले उ त्यो
ए अँ तिनीहरूलाई भन्थ्यो अनि त्यस्तै त्यस्तै गरियो पुगेको थियो। अनि उसले उ गर्यो। अनि त्यसपछि पछि चाहिँ म 11 12 होस्टेल बसेँ क्या केटाहरू, तनाव त्यो भयो। त्यसपछि उसको र मेरो सम्बन्ध चैट चैट एजिन। त्यति बेला पनि त्यस्तो राम्रो साथी त थिएन हामी, जे होस् चिन्थ्यौँ एकअर्कालाई, एक्जिस्ट गर्छ भनेर चिन्थ्यौँ।
अँ अँ
अनि 12 पछि चाहिँ मैले लाइभ स्ट्रिम गर्दाखेरि स्मार्टीलाई भेटेँ। अनि स्मार्टीले त म अभिषेक गेमिङलाई भेट्न जान लाग्यो नि आज पशुपतितिर भन्छ। अनि ओहो अभिषेक गेमिङ त मैले अनि चिना मान्छे हो त भने होइन।
अँ
अनि उसको च्यानल जे होस् हेरिरहन्थेँ बेला बेलामा, खतरा ग्रो भएको थियो क्या, अनि खुसी लाग्थ्यो।
अँ
तर कन्ट्याक्ट चाहिँ कसरी गर्नु कसरी गर्नु। अनि मैले पनि लाइभ स्ट्रिम गर्थेँ, भ्युज राम्रै आउँथ्यो। अनि स्मार्टीले मलाई उसँग गेममा भेटाइदियो। अनि ब्रोले चिन्दैन होला मलाई, लिटरली चिन्दैन होला जस्तो लागिरहेको थियो क्या।
अँ
अनि ब्रो छोटा टोन्डे चिन्छौ, मैले तिम्रो पहिला भिडियोमा कमेन्ट गर्थेँ भनेर भने होइन। अनि त्यसपछि उसले चिन्दो रहेछ। अनि त्यसपछि म काठमाडौँ आएँ 1.5 वर्ष अगाडि। अनि हामी फर्स्ट टाइम भेट्यौँ।
12 सकेपछि होइन।
हामी फर्स्ट टाइम भेटेको त 1 वर्षै हुन लाग्यो होला यता असनतिर गएर।
अँ
त्यसपछि अलि असलीवाला फ्रेन्डसिप चाहिँ त्यसपछि अलि बोल्ने गर्ने गफगाफ गर्ने ह्यान त्यान भएको चाहिँ त्यसपछि हो।
अँ
तर हामी भेटा चाहिँ 4-5 वर्ष पहिला नै हो होइन, एकछिन भेटेको छ। सो त्यही नै हो, मैले के भन्नु तिमीले के छुट्याएको भने तिमी भन केही अब।
अब मैले चाहिँ कसरी सुरु गरेँ थाहा छ?
सो यहाँ छोटो कोका कोला ब्रेक पछि हामी पनि फेरि पनि आइसकेका छौँ। यहाँ त गोरो देखिँदो रहेछ यार साथी, रेसिस्ट चाहिँ नभनौँ यसको बाजे हड्डी भाइ।
अलि लाइट छ नि त, अलि म नि गोरो भएछ यार अलिकति।
ल यतिको ठिक छ है। ल
ओए गोरो भएछ।
फेयर एन्ड लभली पावर।
अनि मेरो के भन्दै थियो अरे?
ऊ जर्नी कहाँबाट, न्युज च्यानल जर्नी कहाँबाट सुरु भयो?
ए मेरो न्युज जर्नी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि होइन, मेरो साथी थियो क्या एकचोटि सुनिताको कन्ट्रोभर्सी भएको थियो नि त्यो के अरे नेपालमा यति प्लेयर 1 लाख प्लेयर पनि एक्टिभ हुँदैन के के भनेको थियो नि।
ए सर्भर नेपाललाई सर्भर मागिरहेको थियो त्यति बेला।
सर्भरमा आइरहेको थियो त्यतिखेर। अनि मलाई हाँस पनि उठिरहेको थियो है सर्भरमा आएदेखि। तर बच्चै थिएँ म त्यतिखेर, 9-10मा पढ्थेँ, बच्चै थिएँ हुन त, त्यही पनि हुन्छ नि सर्भर त आउँदैन थाहा थियो नि त
9, 10। अलि उता सर न यार, म देखिँदै म बच्चा जस्तो। अस्ति सन्तोष दाईको भ्लगमा यार मुसाले दाना खाए जस्तो।
मुसाको।
कन्टिन्यू गर ल।
अनि पछि होइन के भयो भन्दाखेरि मेरो साथीले होइन तेरो जसरी पनि भ्युज आउँदैन यो हालेर हेर एकचोटि भन्यो होइन।
हाल्दै अनि भोलि बिहान त रातारात
हालिदिएँ, रातारात भाइरल भयो है।
कति आयो बिहान उठ्दाखेरि कति जति थियो
200 भ्युज पनि नदेखा, च्यानलमा 200 भ्युज पनि नदेख्ने मान्छेले है भोलि बिहान उठेर हेर्छु 6000 भ्युज छ।
गाइज यार के हो कन्ट्रोभर्सी फेरि भइदियो नि हुन्थ्यो नि यार, म नि हालिदिन्छु क्या। भन भन,
अनि त्यसपछि होइन टक्क लाएर मैले पेल्न थालेँ। त्यसपछि को कोले के के भन्छ सब पेल्न थालेँ होइन। अनि मैले कति 2000 3000 सब्सक्राइबर बनाएँ कि मैले।
यसले यस्तो भन्यो भने चाहिँ हालिदिने।
अनि त्यसपछि अब न्युज कन्ट्रोभर्सी सक्यो नि त। अनि त्यसपछि न्युजसँग रिलेटेड के छ भनेर मैले सोचिरहेको थिएँ।
के गर्ने?
अनि न्युजसँग रिलेटेड के छ भनेर मैले सोचिरहेको थिएँ। अनि यस्तो न्युज भन्नाले जे कन्ट्रोभर्सीसँग रिलेटेड कन्टेन्ट, अब जहिले पनि कन्ट्रोभर्सी त हुँदैन नि त। अनि न्युज भनेर सोचेँ, अनि हाल्दै गएँ हाल्दै गएँ हाल्दै गएँ होइन, 200 500 बढीमा 800सम्म आयो कि होइन।
के आयो?
अनि टक्क लाएर अनि फेरि त्यो आरजी
आरजी गेमरको?
आरजी कार्कीको क्या कन्ट्रोभर्सी भएको थियो नि,
ए आरजी कार्कीको कुनवाला आएको थियो? कुनवाला
त्यही आरजी कार्कीको कन्ट्रोभर्सी क्या
कसलाई के भनेको थियो भन भनौँ न त।
त्यो टुबी गेमरसँग।
ए अँ भयो, मलाई याद आइसक्यो, याद आइसक्यो, याद आइसक्यो।
त्यसपछि त म नि युट्युबर भयो। अनि
जे होस् है, कन्ट्रोभर्सी चाहिँ यसो हुनु पऱ्यो।
त्यसपछि चाहिँ मेरो च्यानल यहाँ थियो होइन, यहाँ पुग्यो क्या। अनि
कति पुग्यो त्यसले सब्सक्राइबर? 50,000, 40-50।
त्यसपछि त पुगेको थियो यार, जे होस् मेरो धेरै बढाएको थियो जे होस् यहाँ चाहिँ भन्नु।
सबभन्दा हाइएस्ट भ्यू नै त्यहीमा छ क्या तिम्रो च्यानलमा गएर हेर्ने 5 लाख जस्तो छ होइन, 4-5 लाख कति
त्यही 5 लाख होइन 1 लाख समथिङ थियो।
जे भयो नि ब्रो, 1 लाख भ्यू भनेको कम हो त।
तर जे होस् दरै भ्युज नेपालीहरूले मात्रै हेरेको थियो नि त त्यो, इन्डियनहरूले के बुझ्नु त्यो नेपालीमा गाली गरेको।
अनि त्यसपछि अरू के भन्ने यार।
त्यसपछि अनि मैले न्युज हाल्न थालेँ, त्यही हो।
सो या त्यो यति नै हो युट्युब जर्नी। मेरो युट्युब जर्नी यसो सुन्नु मन छ भने म नि सुनाइदिन्छु एकदमै सर्टमा होइन। भिडियो त उसको like as in dedicated to him, किनभने म त यो च्यानलको होस्ट टाइपको हो नि त। सो मेरो युट्युब च्यानलको जर्नी चाहिँ तिम्रो जस्तै नै हो भनौँ न।
कस्तो?
सानतिनो डिभाइस थियो, प्रवेश भन्ने साथीले यसो अब गर्न त मेरो साथीले गर्थ्यो क्या मैले भन्दा पहिला। अनि थम्नेल भने नि के थियो थाहा थिएन, भिडियो हालिदिन्थ्यो अनि सित्तैको आगो भन्ने भिडियो हाल्यो होइन, त्यसमा भ्युज राम्रै गयो। अनि त्यही गर्थेँ, मैले अघि नै भनिसकेँ के अरे नेपाली हो भने सब्सक्राइब गर, नेपालीले नेपालीलाई सपोर्ट गर्नुहोस् भन्दै यसरी इमोसनसँग प्ले गरिदिन्थेँ कि मान्छेहरूको, अनि गर्थ्यो पनि सब्सक्राइब। सो अनि त्यही नै हो, बढ्दै गयो बढ्दै गयो। अनि 10 क्लासमा के बुद्धि आयो मेरो होइन, 900 सब्सक्राइबर पुग्यो च्यानल। त्यति बेला टोन्डे दाईले पनि त्यो च्यानललाई चिन्नुहुन्थ्यो क्या, अनि टोन्डे दाईले मेरो रिप्लाई पनि दिइरहनुहुन्थ्यो। सो के बुद्धि आयो, 900 सब्सक्राइबर भएको च्यानल मलाई टपअप हान्न मन लागेर 300 रुपियाँमा बेच्दिएँ ब्रो। लिटरल्ली म पागल हो क्या, कसम पागल हो भने पागल होइन साथी, म 300मा होइन टपअप हान्न मन लागेर क्या।
300।
अझै त्यस्तो गल्ती चाहिँ जिन्दगी नगरेर केटाहरू रिग्रेट हुन्छ। अनि त्यसपछि +2 पढ्दाखेरि चाहिँ टेन्टासियनको भिडियो हालेर हावा सर्ट्सवाला च्यानल होइन, त्यही बनाउँथेँ। त्यो आइडिया पनि एउटा जनक भन्ने साथीले त्यो फ्री फायर कम्युनिटीको, त्यस फ्री फायर कम्युनिटीको मान्छेहरूलाई चाहिँ चिन्थेँ है मैले जति चाहिँ भने नि होइन, जे होस् मान्छेहरूलाई चाहिँ चिनेर हुन्थेँ।
यस्तो भयो भने चाहिँ राम्रो के है, यस्तो भित्ता भयो भने अब ब्याकग्राउन्डमा यस्तो फेस क्याम हालेर हाल्न मिल्छ नि।
कस्तो ए ए क्यालेन्डर गणपति बाबा मोरिया
आफ्नो आफ्नो मलाई घरको त्यो पछाडिको ब्याकग्राउन्डै हावा खायो, अनि त्योहरू मलाई त्यो फेस क्याम हान्नै मन लाग्दैन क्या।
के छैन ल सर।
कन्टिन्यू गर्ने। म कहाँ पुगेको थिएँ?
अनि अर्को कुरा है, तिमीलाई चाहिँ होइन कुन युट्युबर चाहिँ एकदम मनपर्छ नेपालीबाट?
अफकोर्स टोन्डे गेमर ब्रो।
हो, को चाहिँ एकदम केटीबाट?
ब्रो मेरो पहिलाको च्यानलको नामै केटीबाट चिनाएको थिएँ सुनिता हो, अरू को छ भन त?
बेला गेमिङ।
बेला दिदी, या बेला दिदी पनि ठिक लाग्छ, बेला दिदीसँग पनि चिनजान थियो यार पहिला एकचोटि। सो या ठिक त को लाग्छ यार, सुनिता नै लाग्छ भनौँ न। अब एक वान एन्ड ओन्ली खालकै हो क्या फेरि सुनिता भनेको, एकदम टप लेभलमा भएको त नेपालको एकजना त हो नि, को छ र?
यस यस, तर बेला दिदी राम्रो छ यार।
सो या तिम्रो को हो? तिम्रो सुन। ओके, म धेरै नबोलेर नि होला सो
लास्ट राम्रो लाग्छ मलाई। फेसबाट राम्रो भने होइन, फेसबाट पनि राम्रै छ, बिहेभियर चाहिँ मलाई एकदम मनपर्छ एकदम होइन।
बुझेँ यार।
मलाई चाहिँ युट्युबरबाट चाहिँ त्यो युट्युबरबाट चाहिँ मलाई बेला दिदी चाहिँ बेस्ट लाग्छ है।
तिम्रो अनि बोइस केटाहरूमा यसो? ओके, अनि केटा एजिन सबै केटाहरूमा चाहिँ भन नि त, अलि हम्बल खालको टोन्डे दाई नै हो।
केटाहरूमा त त्यही टोन्डे दाई नै हो नि।
टोन्डे दाई जे होस् हम्बल हो, त्यस्तो साह्रो। अस्ति मिटअप भएको थियो होइन?
टोन्डे दाईले लुकी लुकी हेरेर अरे भिडियो,
के ए अँ टोन्डे दाई हेरिरहनु भएको छ भने त्यही 5 वर्ष अगाडि त्यो के अरे एउटा गीत बनाएर हाल्ने केटो मै हो होइन, अहिले यत्रो ठुलो भइसक्यो।
बत्ती छोरे हो भन्दै। म पेजमा हालिदिन्छु है यो भिडियो, केटा झुकेर देख्ला कि होइन, सबैजनाले मेन्सन हान है टोन्डे दाईलाई।
हुन्छ हुन्छ, चलेगा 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 भाइ। सो या अनि त्यसपछि मैले तिमीलाई के भन्न लाग्थेँ यार, म कहाँ पुगेँ यार, आउन देऊ न बाल भएर।
मान्छे आयो।
कन्फिडेन्स ब्रो, कन्फिडेन्स, लाइफमा कन्फिडेन्स चाहिन्छ।
अनि त्यही हम्बल युट्युबरको बारेमा कुरा भयो। अनि
अनि म कहाँ पुगेको थिएँ कि मेरो युट्युब जर्नी, अनि चिया हो, लिटरली चिया हो यार, हेर्दा त्यस्तो देखाएको छ होला यस्तो, यी चियापत्ती पनि छ है।
गाई यो रक्सी होइन यो चिया हो है।
ल अब त
एकचोटि एउटा फन्नी मुमेन्ट भएको थियो कि एकचोटि म होइन, म कृपेश अनि विशु गेमिङ थियो क्या तिनजना।
सुनाउ सुनाउ सुनाउ। ओके, म विशु गेमिङलाई मात्र चिन्छु।
अनि कृपेश गेमर, विशु गेमिङ, म एकचोटि त हामी बानेश्वरमा भेटघाट गरेको थियो क्या। अनि टक्क लाएर होइन हामी आलोकनगर भन्ने ठाउँ रहेछ क्या त्यता, आलोकनगर भन्ने त्यो साइनबोर्ड, म घर फर्किने बेला उनीहरूले मलाई छोड्न आएको थियो।
आलोक नगर, ए आलोक दिदो।
अनि आलोकनगर कृपेशसँग लास्ट भेट थियो है त्यो चाहिँ। अनि आलोकनगर भन्नेमा टक्क लाएर गएँ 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 होइन। अनि गाडी कुरिरहेको थिएँ कि म मजाले गाडी कुरिरहेको थिएँ है, गाडी आउँदै आएन क्या। अनि त्यहाँ आलोकनगर भन्ने साइनबोर्ड रहेछ, ठ्याक्क मैले नोटिस गरेँ है। अनि झ्याउ लाग्यो, अनि मैले यसो क्यामेरा खोलेर अनि आलोक भनेर देखेँ नि त। अनि ल है आलोकनगर, आलोक आउनु पऱ्यो, यस्तै आलोकको बारेमा के भनेको थिएँ कि आलोकको बस्ती यताउति भनेको थिएँ होइन। अनि यसो खिचेर अनि उनीहरूलाई देखाइदिएको थिएँ, हाँसिरहेको थिएँ उनीहरूले।
ए
अनि त्यो फेसबुक पेजमा मैले टक्क लाएर हालेँ है।
के भ्युज कस्तो आएको थियो?
भ्युज त माछालाई यस्तो बवाल आएर भने लाइक पनि कति धेरै आएको थियो है।
आलोक नगर एउटा देशी गेमरको भिडियो थियो नि, अब भैया आलोक दे दो भन्दा ए आलोक मिलेगा भन्थ्यो, अनि अझै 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 क्लक टावर टेम्पोमा गएर क्लक टावर जाएगा होला हो कि अझै आलोक मिलेगा होइन।
ए रियल लाइफमा त्यस्तो एक्सपिरियन्स गर्न मन छ यार मलाई नि।
सो त्यो पनि गर्नु मन छ, गर्नुपर्छ केटाहरू, गर्नुपर्छ।
त्यो के अरे त्यो बाइकमा बसिरहेको होला क्लक टावर जाने हो भनेर
सो यहाँ अनि रियल लाइफ कन्टेन्टहरू यो च्यानलमा आइरहेको हुन्छ केटाहरू, ढुक्क बस। सो
यस्तो यस्तो हावा हावा गफ हानेको भिडियो मन पराउँछ है फेरि अडियन्सहरूले। मैले अस्ति है पेजमा हावातालमा एउटा गफ हानेर हाल्दा थिएँ कि दुई तिनवटा हावा हावा त्यही भन्नाले अलिकति त्यही गेमको बारेमा कुन मनपर्छ के मनपर्छ यता केटाहरूलाई गफ सुन्न मन लाग्ने रहेछ।
के गफ हानेर एकछिन कस्तो ए ए
म
ए केटाहरूको गफ यसो
यस्तो क्या अब जस्तै मैले हाल्दा थिएँ कि अस्ति के अरे तिमीहरूलाई कुन मनपर्छ यस्तो यस्तो भनेर हावातालमा के
तिमीहरूलाई कुन गन मनपर्छ, कुन के M10 मनपर्छ कि M87?
1K like यस्तो आउने के
जे होस् यसो मन परिरहेछ भने लाइक सेयर सब्सक्राइब यसो होइन, अनि सुपर thanks पनि दिन मिल्छ क्यारे अहिले त कमेन्टमा होइन।
खै
सुपर thanks एकछिन सुपर च्याट दिन्छ नि, अनि कमेन्टमा त्यो स्टार टाइपको क्या विदेशीहरू यसो विदेशबाट हेरिरहनु भएको छ भने, तर भ्युज त कति नै आउला र, आउँछ तर आउँछ।
ए स्टार स्टार स्टारहरू, तर नेपालमा गाह्रो होला अलिक त्यो।
सो या मेरो युट्युब जर्नीमा थिएँ क्या ब्रो यार, म कहाँ पुगेको थिएँ, 12 क्लास सकेपछि मैले रिमाल गेमिङ भन्ने च्यानल खोलेँ। हुन 12 चल्दै गर्दा अनि मैले स्ट्रिम गरेँ। अनि सुरुमा किङलर वाइटी भन्ने दाइले मलाई रेट दिनुभयो क्या 20वटा जस्तो लाइभ स्ट्रिम गरेपछि। अनि लुफीलाई, लुफी फोफो चिन्छौ? लुफीलाई पनि मैले तिमीलाई चिनेको बेलातिरै चिने हो कि, त्यही कमेन्ट गर्दाखेरि एउटा कमेन्टको रिप्लाई दिने मान्छे लुफी थियो।
वाचिङ राम्रो आउँथ्यो होइन, 100 कति 1K आउँथ्यो।
अनि त्यति बेला उसले मलाई उ गर्यो, के अरे रिप्लाई दियो, सब्सक्राइब गर्थ्यो।
कस्टम गराउँथेँ।
अनि त्यसपछि लुफी र वैभव है, उनीहरूले चाहिँ मलाई 5 वर्षदेखि सपोर्ट गर्दै आइरहेको छ, जुन च्यानल खोले पनि सपोर्ट गरिरहेको छ क्या।
अँ
सो या अनि उनीहरूले अनि लुफी मोडरेटर रहेछ क्या, मोडरेटर साथी टाइपको पिङ्लर दाईको।
अँ
अनि लुफीले रिमाललाई रेड दिउँ ल भनेर रेड दिएर त्यो च्यानल, त्यो दिनबाट मेरो च्यानल ग्रो हुन थाल्यो होइन।
अँ
ग्रो भएको भइ भएको भइ भएको भइ भयो, बिचमा ग्यापहरू, यो पढाइ सढाइ बाहिर एप्लाई गर्ने भनेर अहिले चाहिँ यसो बाहिर जान मन लागेन।
अँ
सो नेपालमै बसेर एक्टिङ, युट्युब जर्नी कन्टिन्यू गरौँ भन्ने सोच छ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
अँ। अनि एउटा क्वेसन,
या सोध, अफकोर्स सोध।
तिमीले होइन गेमबाट भेटेकै छैन केटीहरू?
गेमबाट केटीलाई रियल लाइफमा
अँ अँ, गेमबाट रियल लाइफमा भेटेकै छैन?
एजिन त्यो अब मन पराउने तरिकाले त छैन हेर होइन।
अँ, कस्तो टाइपको भेटे?
सो हाम्रो गिल्ड छ क्या चन्द्र सूर्य भन्ने, 2 वर्ष भयो म गिल्डमा बस्न लागेको।
अँ अँ, कस्तो?
सो गिल्डको मान्छेहरू सबै ग्रुप मिटअप क्या
ए तिमीले मलाई फोटो पठाएको थियो, केटीहरू पनि थियो होइन?
त्योमा।
बुढी बुढीहरू थियो है?
अनि अस्ति नै ओइ बुढी होइन यार, त्यस्तै 21, 23, 24 वर्षको दिदीहरू नै हो।
बुढी भन्नाले अलि हामीभन्दा ठुलो एजको भन्दा हो त्यहाँ बुढी भन्दा। अँ, 24-25 वर्षको दिदीहरू।
एकजना कञ्चन दिदी हो, एकजना प्रतीक्षा दिदी हो।
जे होस् तिमीले नै होइन अब जस्तै ल उही हामी राम्रोसँग चिनिसक्यौँ, एकचोटि भेटौँ न भनेर यसरी भेटे होइन?
अनि भेटघाट गरौँ त्यस्तो छैन यार। अब किनकि अब एक नारी ब्रह्मचारी भन्छ नि साथीहरू, म त्यस्तो अलि त्यस्तै खालको मान्छे हो होइन, अलि limited.
हो, मैले त भेटेको थिएँ यार,
So guys we are back after a break होइन। त्यो ब्रेकमा चाहिँ अलि यता
अलिकति रिस्ट्रिक्सन लाग्यो भनौँ।
रेस्ट्रिक्सन लाग्यो भनौँ। अनि त्यसपछि मैले के कुरा अब अरू गफ त यस्तो भइरहन्छ हेर, यो फर्मल गफ गरेको पनि हामीले पहिलो पटक हो होइन भने लाइक उसको ब्याक स्टोरी मलाई धेरै थाहा थियो, युट्युबमा अरूको तपाईँहरूको अगाडि लिएर आऊँ भनेर हो।
अँ अँ,
सो या मेरो पनि धेरैलाई थाहा नै छ होला मेरो भिडियो हेर्ने मान्छेहरूलाई।
जनता जान्न चाहन्छ रिमालको अर्निङ कति हो?
रिमालको अर्निङ 2 वर्षमा $18 हो ब्रो, नढाँट्यो भन्दाखेरि $18 भने कति होला, 2600 होला ब्रो। त्यही भएर युट्युबको एडबाट चाहिँ पैसा काम छैन, यदि स्पोन्सर आयो भने चाहिँ अभिषेक गेमिङ जस्तो धनी हुन सक्छ तिमीहरू होइन।
अँ, स्पोन्सर।
स्पोन्सर आउनु पर्यो है।
तर यार कपडाको स्पोन्सर आएको थियो है।
हो ए केटाहरू, या अभिषेक
अँ अँ अँ, त्यो कपडाको भनिदेऊ त।
गेमिङ र मेरो मर्च किन्नु मन छ भनेपछि नि realdreamers.co इन्स्टाग्राममा नाम छ, त्यो म लिङ्क पनि डिस्क्रिप्सन कमेन्ट सेक्सनमा हालिदिन्छु।
अँ, सिओ को
अनि त्यसपछि टपअपको प्रमोसन त यता नहानौँ, हानिदिँदा नि केही हुँदैन केटाहरू है, भनिसक्यो।
भनिसक्यो, अब आइहाल न, डिस्क्रिप्सनमा लिङ्क छ।
अब यस्तो युआइडी टपअप सपअप हान्ने भए चाहिँ फेसबुकतिर यसो चट्ट लाएर मिलाएर होइन।
अँ अँ,
सो अनि यस्तो इन्फर्मल गफ त भयो, एकछिनलाई भयो छोडिदेऊ न, त्यो त मिलिहाल्छ नि, यसो यसो सहज गरिहाल्छ नि।
ओइ ल्याग भयो यार। अँ
अनि इन्फर्मल गफ भइरहन्छ हाम्रो हेर होइन। फर्मल गफ चाहिँ फर्स्ट टाइम गरे हो सायद हामीले यसरी भिडियोमा आउनको लागि।
अँ,
सो आजको डेको समरी दिउँ न त,
क्वालिटी चाहिँ एडजस्ट गर्नु होला होइन। अब अर्को पालि झन् बबाल गर्नेछौँ।
के छैन, नेक्स्ट टाइम चाहिँ बबाल आउनेवाला छ है, भिडियो चाहिँ दामी आउनेवाला छ।
ओइ लङ भ्लग बनाउनु हो क्या हो तिमी पनि अब आइफोन आएपछि?
सो यहाँ सोचिरहेको छु, दिदीले फोन पठाइदिए भने त ब्रो हेलो गाइस दिने हो क्या।
मेरो नि आइफोन आउँथ्यो नि यार, मेरो नि आइफोन आउँथ्यो होइन, तर ल्याउन नमिल्ने भयो कि बाहिरबाट भन्नाले अब धेरै सामान ल्याउन मिल्दैन नि त, त्यो यतिसम्म मात्रै ल्याउनु मिल्छ भनेर।
अनि सो के भयो नि, के छैन के छैन, दुईवटा मात्र मिल्छ खालको त्यस्तो के छ,
अँ त्यही त, अनि दुईवटा अलरेडी हुने भएछ कि, न त मैले पनि पाउँथेँ यार। मेरो नि नत्र आइफोनबाट अहिले खतरा भ्लग आउँथ्यो नि, त्यही भने।
भिडियो सुट भइरहेको हुन्थ्यो। अनि त्यसपछि मैले के भन्नु लाग्थ्यो थिएँ, सो अब यस्तो गफ सफ त भइहाल्यो, अब युट्युब जर्नी सुनाइयो, अलिअलि गफ पनि हान्यो होइन।
अँ, जे होस् डोनेसन हानिदिनु होला अब रिमाललाई अलिकति होइन, फोन अपग्रेड गर्नलाई।
यसो यसो फोन चाहिँ अपग्रेड हान्नु पऱ्यो। लिटरली मेरो फोन देखाइदिन्छ यार ब्रो, फुटा छ क्या अगाडि, यस्तै छ। अब जे भए पनि काम चलाउँछ।
गरिब छ मेरो पनि, हेर न क्वालिटी।
यो फ्रन्ट क्यामेरा हो यो, अहिले ब्याक क्यामेरा के ब्याक क्यामेरा हेर्नुपर्छ। सो आजको डेको समरी दिउँ न त,
अनि मैले हिजो भर्खर कपाल काटेको गाइज, कस्तो छ
देखाइदेऊ नि, देखाइदेऊ आइज। ल आजको दिनको समरी देऊ नि त तिमीले, आज के के गऱ्यौँ हामीले?
कस्तो छ पछाडि। मैले आज बिहान म यस्तो गरेँ, म आज बिहान उठेँ होइन, कति बजे भन्दाखेरि 10:30मा उठेँ।
उठ्यौ ब्रो? म त 6 बजे।
10:30मा उठेँ, त्यो नि अलार्म बजेर 10:30को अलार्म चाहिँ हुन्छ है मेरो, 10:30मा चाहिँ उठ्नै पर्छ होइन।
ए कलेज जान?
अहिले त बिदा नै हो, अब बोर्ड आउन ला 10-12 दिनपछि।
कलेज त मर्निङमा होइन।
10:30मा उठेँ अनि एक कप चिया खाएँ विथ डाइजेस्टिभ के अरे
चिया खाएँ है, digestive biscuit.
digestive biscuit, good luck all भन्थ्यो नि यसरी सँगै भन्यो भने डाइजेस्टिभ बिस्कुटसँग।
Okay okay.
अनि त्यसपछि म चाहिँ अनि टक्क लाएर युट्युब खोलेँ, के के भयो भनेर कम्युनिटीमा यसो हेरेँ, इन्स्टा खोलेँ,
Controversy तिमीलाई त कन्ट्रोभर्सी कुनै आउने बित्तिकै त आहा खालको लाग्दैन, भ्युज आउँछ नि त कन्ट्रोभर्सीमा त,
अब अरूको नराम्रो सोच्न त हुँदैन, तर के भन्छ अरे, के भन्दाखेरि अब
तर भ्युज चाहिँ आउँछ
यस्तो क्या, मलाई चाहिँ के लाग्छ भन्दाखेरि के अरे राम्रो त्यो के अरे राम्रो खालि हालेर नै भ्युज आओस् जस्तो लाग्छ होइन।
तर आउँदैन।
अब नर्मल आउँदैन, अनि कन्ट्रोभर्सी अब भइरह भने अब एक्सप्लेन गर्नलाई भए पनि देखाउनु पर्छ। अब यसलाई नराम्रै बनाएर म यहाँ भ्युज छाप्छु भन्ने त्यस्तो चाहिँ फिलिङ्स आउँदैन।
त्यस्तो चाहिँ छैन, जे होस् कन्ट्रोभर्सी दुइटै साइडबाट देखाइदिनु पर्यो।
दुइटै साइडबाट देखाइन्छ।
अब यसको के छ त्यसको के छ, अब त्यो अलिक फनी वेमा भनेको
अब मैले नर्मल न्युज कभर गरे जसरी नि कन्ट्रोभर्सी हालिदिन्छु, अब त्यसमा चाहिँ बढी आउँछ। अब म के गरौँ होइन, त्यो मान्छेहरूले हेर्छन्, त्यो चाहिँ नर्मल चाहिँ हेर्दैन।
त्यस्तै नै हो। जे होस् बोथ साइडबाट देखाइदिनु चाहिँ राम्रो हो होइन। बोथ अब उसको पर्सपेक्टिभ र उसको पर्सपेक्टिभ होइन। अब धेरै धेरै जसो यो कन्ट्रोभर्सी हुने त उसले मिसकम्युनिकेसनले हो जस्तो लाग्छ है मलाई। बुझ्दैन नि, एउटाले एउटा भनेको अर्को मिनिङ जान्छ, एउटाले अर्को भनेको अर्को मिनिङ जान्छ, अनि त्यही भएर कन्ट्रोभर्सी हुन्छ। सो सकेसम्म चाहिँ नगरौँ यो।
अनि कम्युनिकेसन हुँदैन एक आपसमा, त्यही भएर नि हो।
अनि तिमी र म नि मिलाएर कन्ट्रोभर्सी गर्दैन, भ्युज आउँछ अरे कि अब जिस्केर भनिदिएको है। सो त्यो चाहिँ चुप है, कुनै बेला गऱ्यौँ भने नि यो यति बेला भनेको थियो भनेर सम्झ्यो अरे कि त्यस्तो हुनेवाला छैन।
अनि सुन न, अनि त्यसपछि यसो न्युज स्युज खोजेँ, केही नि पाएन।
सो या
अनि यसो एक दुईवटा लाइभ स्ट्रिममा अलिअलि हेरेँ, अनि झ्याउ लाग्यो। अनि आज हाडी गाउँ जानु छ है भनेर सम्झेँ। अनि त्यसपछि जुत्ता सफा गर्न थालेँ।
अनि मलाई फोन हान्यो
अनि त्यसपछि एक कप दुध खाएँ विथ भात,
विथ
भात खाएँ, अनि झोल अनि दुध खाएर अनि टक्क लाएर रेडी भएँ।
हाँडी गाउँ आयौँ। अनि हाँडी गाउँमा के के गऱ्यौँ ल सुनाइदियो।
अनि हाँडी गाउँमा गयौँ, खानेकुरा खायौँ, जस्तै
जस्तै के खायौँ यार ब्रो, भुलिसक्यो।
मासुको आइटम चाहिँ सबै खायो है, मिक्स बारा छोइला।
मोमो खायो, छोइला, अनि छोइला ब्रो छोइला मिठो थियो यार सबभन्दा त्यहाँको। अनि अरू त के खाएर त्यस्तै हो।
अरू त त्यही हो, यहाँ आएर चिया खायो। अनि त्यहाँनिर चाहिँ
यहाँ चिया अघि पनि चिया नै खायो।
अनि उतापट्टि चाहिँ हामीले उतै खायो क्या,
सो सेकुवा ए होइन जुजु
जुजु धौ खायौँ।
दाउ खाएँ। अनि त्यसपछि सेकुवा खायो।
त्यहाँको जुजु धौ भन्दा पनि राम्रो चाहिँ उतो थियो,
के थियो ए उसको उसलाई ए त्यही थियो, थियो एउटा केही थियो है केटाहरू यो।
जुजु धौ भन्दा पनि त्यहाँको सर्भ गर्ने मान्छे चाहिँ राम्रै थियो भन्न खोजेँ।
तिमी कन्ट्रोभर्सीमा पर्छ है
मन पर्यो भने होइन, मन पर्यो होइन, जे होस् राम्रो छ भनेको।
सो या उसको चाहिँ त्यहाँनिर एकजना मैचा थियो होइन, ऊ पनि नेवार हो
मैचा थियो भन्नाले कस्तो भन्दाखेरि त्यो हुन्छ नि उसको त्यो सर्भ गर्ने तरिका, मान्छेहरूलाई एट्र्याक्ट गर्ने तरिका, अनि पछि त्यो ड्रेसमा अलि राम्रो देखाएको थियो भनेको मलाई फिलिङ्स आयो भन्नु खोजेँ होइन।
तरिका ड्रेसिङ सेन्सहरू नेवारी ड्रेसमा राम्रो देखिरहेको थियो। एकदिन बाहिरबाट एडमायर गर्न त पायो नि त, राम्रोलाई राम्रो भन्न पायो ब्रो, त्यो त
राम्रो छ। अब केटीहरूले नि ओइ यो त क्या ह्यान्डसम यार, यो राम्रो छ यार, यस्तो त भनिहाल्छ नि।
पायो पायो ब्रो पायो। लिटल केटी केटा जसले पनि पायो क्या, राम्रोलाई राम्रो भन्न पायो। सो
त्यही हामीभन्दा सिनियर नै थियो तर।
अनि त्यसपछि के खाएन, त्यसपछि लास्टमा 50 रुपियाँको सेकुवा स्क्याम भएर उसलाई सेकुवा खान मन लाग्यो अरे, कस्तो कस्तो खान मन लाग्यो भन्थ्यो, मेरो चाहिँ पेट फुल्थ्यो।
स्क्याम भयो यार, छ्या। सेकुवा खान मन लाग्थ्यो है, सेकुवा खान मन लाग्यो 4 पिस रे यार 50को।
भने 50 रुपियाँको 4 पिस मासु दिएर
हामी त्यहाँ ललितपुरमा हुँदा एकान्त कुनामा सेकुवा हामीले यत्रो डन्डी हुन्छ नि, त्यो स्नुकर खेल्ने डन्डी यत्रो हुन्छ नि, यत्रो लामो डन्डी कतिमा खायो अरे?
एक झिर यत्रो झिरको 25 रुपियाँ, 25 एक झिरको ब्रो।
25मा एक झिर खाएको यार।
यहाँ चाहिँ अलि यो अलि स्क्याम भयो, त्यो आन्टीले हेरिरहनु भयो, फेरि त्यही आन्टीको भ्लग हाल्ने हो हामीलाई त।
म त नजाने कि भनेर सोचिरहेको थिएँ, फेरि लिइसक्यो हातमा।
तर ब्रो तिमीले ए चार्ज गयो यार, तिमीले जाने भनेर गएको कि, मेरो त पेट फुल्थ्यो क्या।
ब्रो
अनि उसले कस्तो खानु मलाई सोध्यो, अनि
तर म त त्यो 10 रुपियाँ होला सोचिरहेको, यत्रो छ अनि 4वटा पिस छ यत्रो थियो।
यत्रो थियो ब्रो, लिटरली यत्रो थियो। केही छैन, अब कहिलेकाहीँ जिन्दगीमा स्क्याम परिन्छ, अब केही छैन, नेक्स्ट टाइमबाट नजाने।
ठ्याक्क आयुषले भने मात्रै थियो ठ्याक्कै।
ठ्याक्कै थियो है, यति नै थियो है। सो यहाँ यसरी नै। अनि अहिले हामी चिया पसलमा आयौँ, चिया पसलमा बस्यौँ। अब
मान्छेहरूले अर्कै बुझ्ला यत्रो थियो।
डार्क डार्क नै होनेका भाइ
त्यो के अरे उ त्यो हुन्छ नि हिँ गरेर यस्तो आँखा यता हेर्छ नि त्यो मिम।
कता ए खालको होइन कुकुरले। सो या त्यस्तो त्यस्तो चाहिँ बुझ्नु भएन होइन। सो मैले के भन्न लागेको थिएँ यार, के भन्न लागेको थिएँ, सो मैले के भन्न लागेको थिएँ यार, मेरो दिमाग त्यही भन्न लागेको।
अब एन्ड गरिदिउँ है। अब नेक्स्ट गफ 8 मिनट भएछ यार, एन्ड गरौँ भन्दा भन्दै।
सो यहाँ मैले के भन्न लागेको थियो भन्दाखेरि अहिले चिया पसलमा छौँ, अनि त्यसपछि अबदेखि यस्तै दामी दामीवाला भिडियोहरू आउने छ।
अब मन्डे पनि एउटा भिडियो आउँछ होला।
सो या मन्डे मेबी एरन थापासँगको मिटअपमा एउटा भिडियो आउँछ चट्ट होइन, मेबी एरन
होइन, रिभिल न ल ल छोडिदियो छोडिदियो, फिक्स छैन नि त।
केही छैन गरिदिउँ न, बालै भयो, फिक्स होइन, जे होस् आउन सक्छ, एजेन्ट आउन सक्छ। सो स्टे ट्युन, सबैजना सब्सक्राइब गरिराख्नु। त्यति नै हो। Bye bye guys, bye bye, thank you so much for watching. Yo.